यो राज्य प्रणालीले जनचाहनाको चाहिँ प्रतिनिधित्व गर्न सकेन अथवा अपुरो भयो, यसले गर्न सकेको छैन भन्नेमा चाहिँ सिँगै नेपाली समाज चाहिँ आज हैन प्रष्ट छ या चाहिँ स्पष्ट छ। हामी चाहिँ यो देख्छौँ हैन, यो सत्य कुरा पनि हो। अघि यहाँ भन्नुभयो अहिले जस्तो कि अहिले आर्थिक मन्दी आयो भन्ने कुरा छ, हामीले के भने अघि यहाँ भन्नु पनि भयो, यसको मेन कारण भनेको राजनीतिक स्थिरता नै नेपालमा भएन। तपाईँले हेर्नुहोस् न, एउटा सानो उदाहरण, चुनाव भएको कहिले हो? मङ्सिरमा हो हैन, पर धेरै उता नजानु, अहिलेकै कुरा गर्नुहोस् न, मङ्सिरमा चुनाव भएको हो तर अहिलेसम्म सरकार बनिसकेको छैन हैन। मन्त्रालयहरू पुरा फालाफाल छन् हैन, तपाईँको उता उता हुत्याको कुरा छन्, कोही के भनेको छ कोही के भनेको छ, सरकार नै छैन नि एक प्रकारले। प्रधानमन्त्रीले 16वटा मन्त्रालय हेर्ने समय पनि थियो, त्यो लामो एक दुई दिनको कुरा ठिकै छ, तर लामो समय हेर्नुपर्ने बाध्यता। अब हुँदा हुँदा आजभोलि त के चर्चा भइसकेको छ भने चाहिँ यो सरकार पनि कति महिना कति दिन भने जस्तो बाहिर घोषितै ढङ्गले पनि 2 वर्ष भने मान्छे टिप्पणी पत्रकार साथीहरूले पनि गरिराख्नु भयो होइन। अरू तपाईँको सङ्कटकै कुरा हेर्नुभयो भने कतिखेर के हुन्छ भने जस्तो चलिरहेको छ होइन। अब हतार भएका साथीहरूले दौरा सुरुवाल अर्को ढङ्गले सिलाउनु पर्ने जस्तो पनि भइसकेको छ फेरि त्यहाँ। हामी त्यो देख्छौँ नि, अर्को केही तयारीमा लागिराख्नु भएको छ, अर्कोले चाहिँ टाइट गरी कस्ने कुरा आयो नारा होइन, बेसरी दौरा सुरुवाल कस्ने कुरा आयो। यो जो नेपालको चाहिँ परिवेश छ त यसले के देखाउँछ त भन्दाखेरि यो अस्थिरता नै मुख्य कारण हो। 15 वर्षको टाइम झगडै झगडामा बित्ने, के हामीले जनतालाई दोष दिन मिल्छ? के हाम्रो पार्टीलाई दोष दिन मिल्छ? के पत्रकारलाई या कुनै सचेत नागरिक आलोचना गर्ने नागरिकलाई दोष दिन मिल्छ? सरकार त कुनै न कुनै रूपले चल्यो नि त, राज्य त रह्यो नि त। 15 वर्षमा मान्छे कहाँ जान्छ होइन? थुप्रै दृष्टान्तहरू छन्, तर कम्युनिस्टहरूले दिने एउटा दृष्टान्तमा त के हो भन्दाखेरि सोभियत सङ्घ 15 वर्षमा कहाँ पुगेको थियो? 17मा क्रान्ति भएको छ, 30मा जाँदाखेरि कहाँ पुगेको थियो? अब एकातिर निश्चित मान्छेको खातामा चाहिँ एकदम दिन प्रतिदिन अरबौँ पैसा जम्मा हुँदै गएको छ, उनीहरू विदेशमा बैङ्क खोलिरहेका छन्, ठुला ठुला तपाईँको कारखानाहरू खोलिरहेका छन्। नेपालको अर्थतन्त्र चाहिँ दिन प्रतिदिन घट्दै गएर चाहिँ ऋणै ऋणमा डुबिरहेको छ। जो खालको हामी सुन्दैछौँ आजकल त राज्यले के गर्दैछ अरे भन्दाखेरि अब कटौती गर्दैछ, धेरै क्षेत्रमा कटौती गर्न बाध्य छ राज्य। यसरी भयो भने त देश त तपाईँको चाहिँ हेर्दा हेर्दै होइन यो जब सङ्कटमा पर्छ र हामी निकास निकाल्न सक्दैनौँ नि, त्यसमा त यो त कहाँ पुग्छ भन्नै सकिन्न। राज्य प्रणाली सङ्कटग्रस्त भइरहन्छ भने होइन उद्धारकर्ताको रूपमा आउने साम्राज्यवादी तत्त्वहरूले हाम्रो सम्पूर्ण देश नै उडाइदिने हो, भन्नुहोस् न, खाइदिने हो। त्यसकारण हामी चाहिँ एकदम सतर्क हुनुपर्छ र नेपालको युवा पिँढीले खास गरी आइराखेको नयाँ पुस्ता अलि बढी फ्रस्ट्रेसनतिर निराशातिर जान खोज्छ नि, यसलाई हामीले चाहिँ सचेत बनाउनुपर्छ। देशलाई अप्ठ्यारो परेको बेलामा निराशा हुनुहुँदैन। जसले योगदान गरेर यो परिवर्तन गरेको हो उसैलाई अपराधी करार गर्न प्रयत्न गरियो भने त्यो तपाईँको चाहिँ असम्भव छ, त्यो सम्भवै छैन। सम्भव असम्भव हुने कुरा गर्नु भनेको चाहिँ होइन भयङ्कर दुर्दशा निम्त्याउने हो। त्यसकारण हामीले के भनेको छौँ भने यो हाम्रो होइन, यो सत्य कुरा यही हो। सत्य कुरा के हो भने इतिहासमा जसले योगदान गरेको छ त्यसको संरक्षण र कदर हुनुपर्छ होइन। कदर हुनुको सट्टामा त्यसलाई तपाईँको अपराधीकरण गर्न खोजिन्छ भने त्यो चाहिँ भयङ्कर ठुलो भुल हुन्छ, त्रुटि हुन्छ, मूर्खता हुन्छ। हामीले भनेको कुरा यो हो। आज विकल्प छ नि त, हामीले तपाईँको फेरि पुरानै व्यवस्थातिर फर्किनुपर्ने बाध्यता छ हामीलाई। यही व्यवस्था असफल भएको व्यवस्थामा चक्कर मारेर डुब्ने, डुङ्गा डुबाउने, भुमरीमा डुङ्गा डुबे डुबोस् भन्ने बाध्यता छ हामीलाई। हामी एकचोटि हेरौँ न होइन, 1065% जनमत अथवा कैयौँ बिपीलाई पनि जोडौँ त्यहाँ, अब होइन कङ्ग्रेस साथीहरूलाई पनि जोडौँ। समाजवाद त सबैले भन्छ त, समाजवादको विकल्प अगाडि हुँदा हुँदै हामी हैरान हुनुपर्ने, निराश हुनुपर्ने, यही भुमरीमा डुब्नै पर्ने बाध्यताको विकल्पमा हामी किन जाने? हामीले देशलाई निकास, उज्यालो निकास दिन सकिन्छ भने, अग्रगामी निकास दिन सकिन्छ, जनपक्षी निकास दिन सकिन्छ भने त्यो विकल्पलाई हामी सबै मिलेर प्रयोग किन नगर्ने हो? यो दायित्वमा जो गोविन्दले राख्नुभयो म एकदम तयार छु। अब हामीले भनेका छौँ माओइस्टहरू सब एक ढिक्काउने बेला आएको छ। माओवादी मात्रै होइन, सबै तपाईँको क्रान्तिकारी कम्युनिस्टहरू एक ढिक्काउने बेला आएको छ। त्यो मात्रै होइन, आजको सङ्कटलाई सही निकास दिनुपर्छ भन्ने शक्ति, प्रगतिशील शक्तिहरू होइन, सच्चा लोकतन्त्रवादी, प्रगतिशील लोकतन्त्रवादी जो साँच्चै नै समाजवाद चाहन्छन् उनीहरू सबै एकताबद्ध भएर यो सङ्कटलाई अग्रगामी निकास दिने बेला भएको छ। हाम्रो पार्टी त्यसको लागि तयार छ। हामी एक्लै त लडिराखेकै छौँ भने सहकार्य गर्न किन तयार नहुने? त्यही सन्दर्भमा हामीले अहिले एउटा प्रयत्न पनि गरिरहेका छौँ होइन। हामीले अन्य त्यहाँ अहिले बाहिर फेरि चर्चा पनि भयो, ल अदालतले वारेन्ट गरेपछि त सबको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, के अरे यो माओइस्टहरूको मुटुमा ढ्याङ्ग्रो हान्यो, ढ्याङ्ग्रो हानेर चाहिँ एक ढिक्का भयो कराउँदै हिँड्यो भने ढ्याङ्ग्रो हानेको कुरा होइन, यो चेतना जागृत भएको कुरा हो होइन। सबैलाई चेतना जागृत भएको छ, हुनुपर्छ। यो हाम्रो मात्रै होइन, मैले भनेको छु होइन, यस्तो अपराधको बारेमा चर्चा गर्न थाल्ने हो भने नेपाली काङ्ग्रेसको कोही मान्छे पनि बच्ने छैन, एमालेको पनि कोही मान्छे बच्दैन। झापा विद्रोहमा मान्छेहरू तपाईँको चाहिँ के अरे यताउता भएको कुरा हामीले बिर्सिया छौँ त होइन। 7 सालको क्रान्तिमा यताउता भएका त्यत्र के अरे रक्तपात भएको कुरा हामीले बिर्सिया छौँ त होइन। अनि त्यहाँ हजारौँ हजार मान्छे मार्ने को को हुने?
हिजोको हिस्ट्रीको त तपाईँको हामीलाई याद छैन। त्यसैले कोही एकजना मान्छे पनि बच्दैन। अझ विशेष त को बच्दैन भने होइन, वर्षौँ र दशकौँदेखि सत्तामा बसेका कोही पनि पार्टी, कोही पनि शक्ति, कोही पनि व्यक्ति, कोही पनि नेता बच्दैन, सम्भव छैन त्यो कुरा। त्यो बच्छु र अनि यहाँ एउटालाई मात्रै दोषारोपित गर्छु भन्ने कसैले सोच्यो भने असुरक्षित, एकदम असुरक्षित, सिसाको घरमा बसेर ढुङ्गा हान्ने कुरा हो त्यो।